भारतले गत कार्तिक 16 गते नेपालको कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेर राजनीतिक नक्सा सार्वजनिक गर्यो। नक्सा सार्वजनिक भएपछि नेपालमा सर्वत्र विरोध सुरु भयो। त्यसपछि संसदीय समितिहरूले पटक पटक बैठक राखेर कहिले मन्त्री त सम्बन्धित सचिव तथा विभागीय प्रमुखसँग छलफल गरेर सीमा समस्या समाधान गर्न निर्देशन दिन थाले। राज्य व्यवस्था तथा सुशासन समिति, अन्तर्राष्ट्रिय सम्बन्ध समिति र राज्यको निर्देशक सिद्धान्त अनुगमन तथा मूल्याङ्कन समितिले एकै किसिमका निर्देशन दिएका छन्।
आफ्नो सीमा सुरक्षाका लागि जुन उठिरहेको कुरालाई सम्बोधन गर्दै बैठक बस्यौँ र पहिलोचोटिको बैठकमा हामी निर्णयमा पुग्न सकेनौँ अथवा समय छोटो रह्यो। त्यस कारणले गर्दाखेरि त्यही बैठक चाहिँ निरन्तरता दोस्रो बैठक हाम्रो चाहिँ बसेको हो र दोस्रो बैठक बसेर चाहिँ जुन सीमाका सन्दर्भमा लिपुलेख, लिम्पियाधुरा, कालापानीका सन्दर्भमा चाहिँ हामीले निर्देशन दियौँ।
नेपालको नयाँ नक्सा जारी गर्न र मुलुकको अखण्डता जोगाउन भन्दै दिएका निर्देशनको पालना गर्न सरकार चुक्दै गएका कारण समितिहरूले पटक पटक ताकेता गर्नु परेको कतिपयको तर्क छ।
एउटै विषयलाई ती सबै समितिले कतिवटा समिति बाझिएको छ कि होइन, जस्तो दिगो विकाससँग म त्यही समितिमा छु, त्यो कुरा अर्को समितिले पनि बोलाएर राज्य व्यवस्थाले पनि गर्छ होइन। यो चाहिँ नजुदाइकन एउटै समितिबाट त्यो कुराहरू निर्देशन दिँदा राम्रै हुन्छ, त्यो गर्नुपर्ने पनि त्यही हो होइन। तर एउटै विषयलाई तीन चारवटा समितिले भिन्दा भिन्दै मन्त्री र सचिव बोलाएर निर्देशन दिनुभन्दा एउटा समितिमा दिँदा त्यो राम्रो हो। अब यो निर्देशनै दिइसकेपछि पालना नगर्नु सरकारको गलत पनि हो त्यो।
तर कतिपय सांसदहरूले भने सरकारले पहल लिने कुरामा समितिहरूले एउटै विषयमा ताकेता गर्नु अनुपयुक्त भएको बताएका छन्।
सार्वजनिक रूपमा बढी छलफल नगरिकन, संसदीय छलफलहरूमा यसलाई नल्याइकन, यसलाई चाहिने विज्ञहरूको मार्फत, त्यो पनि खास गरेर डिप्लोमेसीको क्षेत्रमा जुन एक्सपर्टहरू हुनुहुन्छ उहाँहरूसँग बसेर सरकारले एउटा चाहिँ आफ्नो आन्तरिक रणनीति तयार पारेर त्यसलाई अगाडि बढाउनुपर्छ।
प्रतिनिधि सभा नियमावली 2075 को दफा 192 को 2 अनुसार समितिले अन्य समितिको कार्यक्षेत्रमा पर्ने विषयमा छलफल तथा अनुसन्धान गर्नु परे सभामुखको पूर्व स्वीकृति लिनुपर्ने उल्लेख छ। सभामुखको पूर्व स्वीकृति बिनै एकै प्रकृतिका निर्णय र निर्देशन दिन समेत समितिहरू पछि परेका छैनन्, जसका कारण उनीहरूको भूमिका बारेमा नै प्रश्न उठ्न थालेको छ। क्यामेरामा गोपाल पगेनीका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।